मैले चाहिँ डिपाल S07 को प्रपर रिभ्यू भिडियो बनाइसकेको छु र आज मसँग छ 2025 को डिपाल S07। Deepal यस्तो ब्रान्ड हो जुनले चाहिँ 1.5 वर्षमै 900वटा भन्दा बेसी युनिट सेल गर्न सक्सेस भएको छ। यो चाहिँ डिपाल S07 को आइसिए भेरिएन्टमा, जुनमा चाहिँ अलिअलि फिचर्सहरू अपग्रेड भएर आएको छ, which you may love it. Starting with this 2025 Deepal S07। अब यो गाडीमा चाहिँ के के फिचर्सहरू एड गरिएको छ, के के फिचर्सहरू फरक छ, यो भिडियोमा हेरौँ है त। गाडीमा सुरुमै नोटिस हुने भनेको गाडीको डिजाइन हो र कलर हो। अब यो डिजाइनमा त यसमा खासै केही पनि चेन्जेस छैन, but Deepal has come up with the new color, Nebula Blue। यो कलर चाहिँ 2025 डिपाल S07 आइसिए भेरिएन्टमा मात्रै आउनेछ for more futuristic presence। Electric गाडी भन्ने बित्तिकै ब्याट्रीको कुरा त गर्नै पर्यो। यो गाडीमा पहिला चाहिँ एनएमसी ब्याट्री आउँथ्यो भने अहिले चाहिँ एलएफपी ब्याट्री आउने गरेको छ। यो ब्याट्रीको टेस्ट रिजल्ट एकदमै राम्रो छ, 410 किलोमिटरको कन्सिस्टेन्ट रिजल्ट प्रुभ गरेको छ। यसमा चाहिँ 4G, 5G smooth smart connectivity पनि छ, जुनले गर्दा चाहिँ तपाईँलाई कुनै पनि अनलाइनको काम फ्रिली गर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँले स्पोटिफाई, एप्पल म्युजिक पनि यसबाटै सुन्न सक्नुहुन्छ, त्यो पनि विदाउट एनी इन्टरप्सन। गीतको लागि मात्र नभई तपाईँलाई लाइभ नेभिगेसनको लागि धेरै हेल्प हुनेछ। तपाईँको फोनसँग जसरी कनेक्ट भएर बस्न सक्नुहुन्छ, त्यसरी नै अब गाडीसँग पनि कनेक्टेड भएर बस्न सक्नुहुन्छ। यसमा चाहिँ 20 इन्चको चक्का दिएको छ र एलोय व्हीलको डिजाइन पनि एकदमै राम्रो छ। यो चक्का चाहिँ ठुलो हुनुको साथसाथै भित्र ब्रेक रोटर पनि एकदमै ठुलो दिएको छ। अब त्यो चाहिँ एकदमै राम्रो किन हो भने इलेक्ट्रिक गाडीहरू भनेको एकदमै कुद्छ, त्यसको लागि चाहिँ ब्रेकिङ पनि राम्रो हुनु एकदमै जरुरी छ र I think दिपालले चाहिँ यो कुरा एकदमै राम्ररी सोचेर यो कुरा चाहिँ राम्रो गरेको। अब कुरा गरौँ फिचर्सको। यसमा चाहिँ तपाईँको लागि स्मार्ट एप बनाइएको छ। त्यसले गर्दा के सजिलो हुन्छ भने तपाईँको चार्जिङ गर्ने सेड्युल त्यो सजिलोसँग म्यानेज गर्न सक्नुहुन्छ। अर्को भनेको गाडीको लोकेसन पनि चेक गर्न सक्नुहुन्छ। इनकेस मैले गाडी यहीँ छोडेर अहिले गएँ भने जोसँग एप छ उसले गाडी कहाँ छ भनेर लोकेट गर्न सजिलोसँग सक्छ। अर्को कुरा भनेको एसीको सेटिङ्स। तपाईँले गाडी घाममा पार्क गरेर कतै जानुभयो, let's say तपाईँ रेस्टुरेन्टहरू जानुभयो, 1-2 घन्टा टाइम स्पेन्ड गर्नुभयो, अब गाडीभित्र त तातिएको हुन्छ। त्यसको लागि के गर्न मिल्छ, 10-15 मिनट अगाडि एपबाट गाडीको एसी अन गर्न मिल्छ। त्यसले गर्दा के हुन्छ, तपाईँ गाडीभित्र आउनु हुँदाखेरि गाडीको भित्रको क्याबिनको टेम्परेचर शीतल भएको हुन्छ। अर्को भनेको AR HUD, augmented reality heads up display, जुनमा चाहिँ नेभिगेसन पनि इन्क्लुड हुन्छ र त्यो चाहिँ तपाईँको विन्डसिल्डमै आउने भएको भएर त्यसले गर्दा चाहिँ तपाईँलाई डिस्ट्र्याक्सनहरूबाट बचाउँछ र बाटोमा एकदम कम्प्लिट फोकस भएर चलाउन सक्नुहुन्छ। अब यसको क्याबिनको कुरा गर्दा चाहिँ एकदमै एक्स्ट्रा अर्डिनरी छ। भन्नु नै पर्दा यो चाहिँ यटबाट इन्सपायर भएर बनाइएको क्याबिनको डिजाइन हो र यसको सिट्स पनि एकदमै प्रिमियम र कम्फर्टेबल फिल हुन्छ। यसमा चाहिँ 64वटा कलरको एम्बियन्ट लाइटिङ आउँछ र यसको इन्फोटेनमेन्ट सिस्टम चाहिँ 15.6 इन्चको हो र यसलाई चाहिँ फ्लोटिङ स्क्रिन पनि भनिन्छ। त्यो चाहिँ किन भन्नाले यसको स्क्रिन चाहिँ कम्प्लिटली ड्यासबोर्डमा एट्याच जस्तो डिजाइन छैन कि अलिकति हावामा उडेको जस्तो डिजाइन हो र त्यसलाई सनफ्लावर स्क्रिन पनि भनिन्छ, किनभने यदि कोही ड्राइभर फर्स्टमा आएर बस्यो भने स्क्रिन अटोमेटिकली ड्राइभरतिर फेस गर्छ र यदि कोही ड्राइभर आउनुभन्दा अगाडि प्यासेन्जर आएर बस्यो भने त्यो स्क्रिन चाहिँ अटोमेटिकली प्यासेन्जरतिर फेस हुन्छ। त्यो चाहिँ हामीले अटोमेटिकली पनि गर्न सक्छौँ, म्यानुअली पनि चेन्ज गर्न सक्छौँ। यसमा चाहिँ अर्को एउटा फिचर भनेको ह्यान्ड जेस्चर फिचर पनि छ। तपाईँको ह्यान्ड साइनबाटै आएको फोनलाई रिसिभ गर्ने, फोन भ्याएपछि काट्ने, यदि प्ले भइरहेको म्युजिकलाई म्युट गर्ने, यस्तो यस्तो फिचरहरू पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अर्को एउटा मलाई मनपर्ने फिचर भनेको चाहिँ यसको स्पिकर्स। यसमा चाहिँ 14वटा सोनीको हाई एन्ड स्पिकर्स आउँछ। अब 14वटा स्पिकर चाहिँ तपाईँले कहाँ कहाँ मात्रै छ सोच्नुहुन्छ होला। दुईवटा चाहिँ हेडरेस्टमा पनि छ। त्यो चाहिँ खासमा के को लागि युज हुने हो भने यदि क्याबिनमा कोही बच्चाहरू सुतिरहेको छ, कोही मान्छे प्यासेन्जरहरू सुतिरहेको छ भने उनीहरूलाई डिस्टर्ब नहोस्, ड्राइभरले मात्रै सुन्न मिल्ने गरी हेडरेस्टमा राखिएको। अब अरू स्पिकर चाहिँ बाहिर पनि छ, आउटडोर स्पिकर्स। त्यो चाहिँ के को लागि भने यदि तपाईँ पिकनिक जान लाउनुभयो अरू क्याम्पिङ जान लाउनुभयो भने त्यसको लागि चाहिँ पर्फेक्टली युज गर्न सकिन्छ। अब पिकनिक र क्याम्पिङकै कुरा गरिसकेपछि यो गाडीमा डिकी स्पेस चाहिँ कति छ त? यसमा चाहिँ 445 लिटरको डिकी स्पेस छ र अगाडि फ्रङ्क पनि छ जुन चाहिँ 125 लिटरको हो र तपाईँले लगेज स्पेसको लागि चाहिँ कम्प्रोमाइज गर्नुपर्ने जरुरी चाहिँ छैन। यो गाडीमा चाहिँ रियर प्यासेन्जरको लागि पनि फिचर्स दिएको छ। पछाडि बसेरै एसी कन्ट्रोल गर्न सकिन्छ र यो सनसेट पनि लाउने र खोल्ने पनि गर्न सकिन्छ। अब यो एउटा फिचर चाहिँ राम्रो किन हो भने पछाडिको प्यासेन्जरहरूको अलिकति डिमान्ड चाहिँ बेसी भएको जस्तो लाग्छ मलाई। त्यसको लागि चाहिँ ड्राइभरलाई यो गरिदेऊ त्यो गरिदेऊ भनेर डिस्टर्ब गरिरहनु परेन। ड्राइभरले आफ्नो ड्राइभिङमा मजाले फोकस गर्दै बस्न सक्नुहुन्छ र प्यासेन्जरहरू आफ्नो फेसिलिटी मजाले युज गर्न सक्नुहुन्छ। तपाईँले यहाँ नोटिस गर्नुभयो भने यो चाहिँ फ्लस डिजाइन डोर ह्यान्डल्स हो र यो माथि पनि याद गर्नुभयो भने फ्रेमै छैन, मिनिङ यो चाहिँ फ्रेमलेस डिजाइनको डोर हो। अब यो चाहिँ अलिकति स्पोर्टी र एरोडाइनामिक रिजनको लागि हो। एरोडाइनामिक्सकै कुरा गर्दाखेरि चाहिँ अब एरोडाइनामिक्स चाहिँ अलिकति सेडानहरूमा बेसी पाइन्छ भन्ने गरिन्छ, तर यो गाडीले चाहिँ अलिकति सेडानको एरोडाइनामिक्सलाई नै टक्कर दिने क्षमता चाहिँ राखेको छ। तपाईँलाई 2025 डिपाल S07 आइसिए भेरिएन्ट चाहिँ कस्तो लाग्यो कमेन्टमा लेख्नु होला र यो गाडीको मन परेको फिचर अर तपाईँलाई यो गाडीमा एउटा यस्तो फिचर पनि भइदियो हुन्थ्यो भन्ने केही लागेको छ भने त्यो पनि कमेन्टमा लेख्नु होला। I'll see you guys in the next one. Bye bye.